Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
वैदेशिक रोजगारीलाई व्यवस्थित, पारदर्शी र सुरक्षित बनाउन साहसिक भूमिका निर्वाह गरेका श्रम मन्त्री गोकर्ण विष्टको बहिर्गमनप्रति नागरिक स्तरमा चासो र चर्चा भइरहेको छ। मलेसियाको रोजगारीमा वर्षौंदेखि कायम सिन्डिकेट हटाउने र वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने प्रयास गरेका विष्टलाई हटाउनु पर्ने कारणबारे सामाजिक सञ्जालमा विभिन्न प्रश्न सोधिएका छन्। विष्टको सक्रियताका कारण वैदेशिक रोजगारीमा मनोमानी गर्दै आएका एउटा गिरोह पहिलेदेखि नै तनावमा थियो। त्यही स्वार्थ समूहको लबिङ र दबावमा उनलाई हटाइएको छ। राम्रो काम गरेर नागरिक प्रशंसा बटुलेका विष्टलाई हटाएर सार्वजनिक दृश्यमा नभएका लो प्रोफाइलका रामेश्वर राय यादवलाई ल्याइएको छ। मधेसवादी दलमा क्रियाशील रहेका यादव केही वर्ष अघि मात्र तत्कालीन माओवादी केन्द्रमा प्रवेश गरेका थिए। कमजोर पात्रलाई मन्त्री बनाएपछि वैदेशिक रोजगारीमा रजाई गर्दै आएको गिरोहलाई चलखेल गर्न अब सजिलो भएको छ। नेकपाभित्र सम्भावना भएका थोरै युवा नेताको सूचीमा पर्ने गोकर्ण विष्ट पंक्तिमा मात्र लोकप्रिय छैनन्, बाहिर पनि उनको छवि राम्रो छ। यसअघि ऊर्जा मन्त्री हुँदा पनि उनले केही उदाहरणीय काम गरेर नागरिक चर्चा र स्याबासी पाएका थिए। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले आफू मन्त्री पदमा रहँदा ज्यामी माहुरीले जस्तै काम गर्ने प्रयास गरेको बताएका छन्। बिहिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले वैदेशिक रोजगारीको नाममा ठगीमा परेका युवा, पसिनाको मूल्य नपाएका श्रमिकको पक्षमा इमान्दारीपूर्वक काम गरेको उल्लेख गरेका छन्। जति दिन श्रम मन्त्रीको रूपमा रहे वैदेशिक रोजगारीको नाममा ठगीमा परेका युवा, पसिनाको मूल्य नपाएका श्रमिक र बेरोजगार युवाको पक्षमा इमान्दारीपूर्वक ज्यामी माहुरीको जस्तै काम गर्ने प्रयास गरे, विष्टले फेसबुकमा लेखेका छन्। अहिले मन्त्रीबाट बाहिरिएको छु, थप ऊर्जा र प्रेरणाका साथ मन्त्रीको रूपमा काम गर्ने अवसर प्रदान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू कृतज्ञ छु। सुधार अभियानमा साथ दिने सहयोगी, शुभचिन्तक एवं सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद। विष्टले असुरक्षित अपारदर्शी ढङ्गले कामदारलाई वैदेशिक रोजगारीमा पठाउने म्यानपावर एजेन्ट र कम्पनीमाथि प्रभावकारी ढङ्गले छानबिन र कारबाही अघि बढाएका थिए। त्यति बेलादेखि नै म्यानपावर एजेन्टको तारो बनेका थिए विष्ट। विष्ट हटेपछि कारबाहीको त्रासमा रहेका म्यानपावर एजेन्सीले खुसी मनाएका छन्। 2 चैत्र 2074मा श्रम मन्त्री बनेका विष्टले मलेसिया जाने कामदारबाट अनाधिकृत रकम असुल्ने बायोमेट्रिक, माइग्राम्स, ओएससी, आइएससी र भिएलएन प्रणाली बन्द गर्ने निर्णय गरेका थिए। उनले अनाधिकृत रकम पठाउने काममा संलग्न व्यक्ति र कम्पनीमाथि कारबाही अघि बढाएका थिए। यो धन्दामा संलग्न 4 दर्जनभन्दा बढी एजेन्ट पक्राउ परेका थिए। श्रम मन्त्रालयलाई समेत गुमराहमा राखेर सिन्डिकेट खडा गर्ने मलेसिया जाने कामदारबाट केही कम्पनीले अनाधिकृत रूपमा रकम असुल्दै आएका थिए। वार्षिक 1 लाख मात्र कामदार मलेसिया जाँदा करिब 1 अर्ब 35 करोड रकम ती कम्पनीले उठाउने गरेका थिए। त्यो सिन्डिकेट विस्तारले तोडेपछि मलेसियामा कामदार पठाउने एजेन्ट उनी विरुद्ध क्रियाशील भएका थिए। मलेसिया रोजगारीमा भएको ठगी विरुद्ध चालिएको कारबाही, म्यानपावर कम्पनीको धरौटी रकम बढाउने निर्णय, मलेसियामा शून्य लागतमा कामदार पठाउन त्यहाँको सरकारसँग गरेको श्रम समझदारी लगायतका कारणले म्यानपावर व्यवसायी मन्त्री विष्टसँग रुष्ट थिए। विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रारम्भ, हरेक प्रदेशमा श्रम तथा रोजगार कार्यालयबाट पुनः श्रम स्वीकृति प्रदान गर्ने सेवाको सुरुवात, सामाजिक सुरक्षा कोषको कार्यान्वयन, नेपालमा पहिलो पटक श्रम अडिटको व्यवस्था गर्ने लगायतका सुधारका महत्त्वपूर्ण कदमहरू चालेका थिए। मन्त्री विष्ट जुन सिन्डिकेट तोडेका कारण सरकारबाट हट्नु परेको छ, त्यही सिन्डिकेटसँग जोडिएको भ्रष्टाचार मुद्दा मलेसियाको उच्च अदालतमा बहस भइरहेको छ। नेपाली कामदारको भिसा प्रक्रिया लगायतको विषयमा भ्रष्टाचारको मुद्दा खेपिरहेका मलेसियाका पूर्व उपप्रधान तथा आन्तरिक मामिला मन्त्री अहमद जाहिद हमिदीलाई क्वालालम्पुर स्थित उच्च अदालतमा हाजिर भएका छन्। हमिदलाई मलेसियाको भ्रष्टाचार विरुद्धको आयोग मलेसियन एन्टी करप्सन कमिसनले पछिल्लो पटक 9 असार 2076मा कामदारको भिसा प्रक्रिया, भिएलएन प्रणाली लगायतमा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ गरेको थियो। कालो धन अवैध बनाएका 27, विश्वास उल्लङ्घनको आरोपमा गरेका 10 र घुस लिएका 8वटा गरी 45वटा अभियोगमा उच्च अदालतमा मुद्दा पेश भइसकेको छ। हमिदीले 3वटा फरक फरक कम्पनीबाट 2,12,50,000 मलेसियन रिङ्गेट घुस लिएको अभियोग लगाइएको छ। हमिदीले घुस लिएका 3 कम्पनीमध्ये एउटा कम्पनी नेपालसँग जोडिएको छ। आयोगले उच्च अदालतमा दर्ता गरेको अभियोग पत्रमा मलेसियाको कम्पनी प्रोफाउन्ड रेडियन्स एसडिएन बिएचडीका निर्देशक अजलन शाह जफ्रिलबाट उनले 19 साउन र चैत 1 मा 2074मा कुल 20 लाख मलेसियन रिङ्गेट बराबरको 3वटा चेक घुस बाबत प्राप्त गरेको भनिएको छ। प्रोफाउन्ड रेडियन्स नेपालमा मलेसिया जाने कामदारको आम्दानी सङ्कलन गरेर दूतावासमा पुर्याउने जिम्मा पाएको कम्पनी हो। हदिमीले घुस लिएको प्रोफाउन्ड त्यही कम्पनी हो जसले नेपालमा मलेसिया VLN Nepal प्रणाली कम्पनी मार्फत मलेसिया जाने कामदारबाट पासपोर्ट सङ्कलन गरे बापत प्रति कामदार 2800 असुल्ने काम गर्दै आएको थियो। यसबाबत VLNले प्रति कामदार 420 कमिसन पाउने गरेको थियो। VLN Nepal प्रणालीका सञ्चालक रामश्रेष्ठ मलेसिया जाने कामदार ठगीमा संलग्न भएको अभियोगमा श्रम मन्त्रालयको कारबाहीमा परेका थिए। अदालतबाट धरौटीमा छुटे लगत्तै श्रेष्ठ विभिन्न शक्ति केन्द्र धाउँदै विष्ट हटाउने अभियानमा लागेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाले शक्ति सङ्घर्षमा रहेका पार्टीका जोर पोइन्ट दुई अध्यक्ष प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको कार्यविभाजन टुङ्गो लगाएको छ। नेकपा सचिवालयको बुधबार पार्टी सञ्चालनको कार्यकारी जिम्मा अध्यक्ष पुष्पकमल दाहाल र सरकार सञ्चालनको कार्यकारी जिम्मा अध्यक्ष केपी ओलीलाई दिने गरी कार्यविभाजन टुङ्गाएको हो। नेताहरूको सर्वसम्मत निकायका आधारमा नेकपाले दुई अध्यक्षको कार्यविभाजन टुङ्गाएको छ। त्यसको थप मोडालिटीका विषयमा भने छलफल जारी रहेको नेताहरूले बताएका छन्। दुई अध्यक्षलाई विन-विन हुने गरी कार्यविभाजन गरिएको नेकपा स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। अब ओली प्रतिनिधि सभाको चालु कार्यकालभर प्रधानमन्त्री हुनेछन्। संसद नेकपाकै झन्डै 2/3 जनमत छ। प्रतिनिधि सभामा नेकपाको सरकारलाई धक्का दिने संसदमा अन्य राजनीतिक शक्ति छैनन्। राजनीतिक स्थायित्वको सन्देश दिन ओलीलाई 5 वर्षकै लागि प्रधानमन्त्री कायम राखेर सरकारको काममा केन्द्रित गराउने निर्णय पार्टीले गरेको छ। यस्तै पार्टी एकतापछि अध्यक्ष भएर पनि भूमिकाविहीन महसुस गरेका प्रचण्डलाई कार्यकारी जिम्मा दिएर गतिशील बनाउने निर्णय भएको छ। बुधबारको निर्णयले तत्कालीन एमाले र माओवादी बीच पार्टी एकताका क्रममा 2075 जेठ 2 मा भएको 5 बुँदे सहमति प्रतिस्थापन गरेको छ। ओली र प्रचण्डले विष्णु पौडेल र जनार्दन शर्मालाई साँची राखेर गरेको 5 बुँदे सहमति पत्रमा दुवै अध्यक्षले आधा आधा आलोपालो सरकारको नेतृत्व गर्ने उल्लेख थियो। प्रवक्ता नारायणकाजी श्रेष्ठले दुई अध्यक्षबीचको कार्यविभाजनमा सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने निर्णय भएकाले आलोपालोका विषयमा थप बोलिरहन आवश्यक नरहेको प्रस्ताए। दुई अध्यक्षको कार्यविभाजनका सन्दर्भमा सचिवालयले गरेको निर्णय प्रष्ट छ। पार्टी निर्णय सार्वजनिक गरिसकेपछि आलोपालोका विषयमा बोलिरहनु पर्ला र प्रवक्ता श्रेष्ठले भने। कार्यविभाजन पछि पनि पार्टीको वरीयतामा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पहिलो र पुष्पकमल दाहाल प्रचण्ड दोस्रो वरीयतामै रहनेछन्। नेकपाले पार्टी सञ्चालनका 9 नेताहरूको मात्र पार्टी एकताकै बेलामा मर्यादाक्रम तोकेको थियो। बुधबारको सचिवालय बैठकले अबदेखि पार्टीको अध्यक्षमा दुवै अध्यक्षले संयुक्त रूपमा गरे पनि आम रूपमा पार्टी बैठकको अध्यक्षता र सञ्चालन प्रचण्डले गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताए। यसअघि पनि पार्टीको अन्तरिम विधानको धारा 18 झमा दुई अध्यक्षको अधिकारका सन्दर्भमा बैठकको अध्यक्षता संयुक्त रूपमा वा आपसी सल्लाहमा गर्ने उल्लेख थियो। मौखिक रूपमा भने आलोपालो बैठकको अध्यक्षता गर्ने सहमति भएको प्रचण्ड पक्षले बताइरहे पनि ओलीले नै अध्यक्षता गर्दै आएका थिए। सरकार र पार्टी दुवैतिर ओली प्रभावी बनेको, आफ्नो भूमिका कमजोर बनाइएको, पार्टी र सरकार दुवैको कार्य सञ्चालन समेत प्रभावकारी नबनेको भन्दै प्रचण्ड ओलीसँग असन्तुष्ट थिए, जसका कारण दुवै अध्यक्ष एक अर्काका गतिविधिप्रति सशङ्कित हुँदै आएका थिए। नेकपाभित्रको त्रिपक्षीय शक्ति सङ्घर्ष ओली, प्रचण्ड र माधव नेपालको विभिन्न खालको भेटघाट समीकरण भत्कने र बन्ने देखिँदै आएको थियो। बुधबारको निर्णयले पार्टी शक्ति सन्तुलनमा नयाँ ढङ्गले जान खोजेको देखिएको छ। 2046 सालदेखि नै आफू सम्बद्ध दलमा निरन्तर कार्यकारी भूमिकामा रहेका प्रचण्ड तत्कालीन एमालेसँगको एकतापछि पनि खुम्चिन पुगेका थिए। अहिले फेरि उनी पार्टीको कार्यकारी भूमिकामा नै पुनर्स्थापित भएका छन्। प्रचण्ड 2046मा नेकपा मसाल, 2048मा नेकपा एकता केन्द्र, 2051मा नेकपा माओवादीको महामन्त्री, 2057मा नेकपा माओवादीको अध्यक्ष, 2065मा ए माओवादी अध्यक्ष हुँदै 2075 जेठ 3 गतेदेखि नेकपाको साझा अध्यक्ष छन्।
अब पार्टी र सरकार प्रभावकारी ढङ्गले जाने अनुमान नेकपाका नेताहरूको छ। धेरै पहिले नै यो कार्य विभाजन हुनुपर्दा थियो, ढिला हुन पुग्यो, तर अहिले राम्रो भएको छ, नेता गजुरेलले भने। अब पार्टी र सरकारलाई प्रभावकारी ढङ्गले अगाडि जान मद्दत पुर्याउँछ। दुई अध्यक्षबीच कार्यविभाजनका लागि नेकपाभित्र धेरै पहिलेदेखि नेताहरूको प्रश्न उठाउँदै आइरहेका थिए। गत वर्ष सम्पन्न स्थायी समिति बैठक 29 मङ्सिरदेखि पुस 13 सम्ममा नेता वामदेव गौतमले 11 बुँदे प्रस्तावमा कार्यविभाजन गर्न प्रस्ताव थियो। वरिष्ठ नेता माधव नेपालले पनि पार्टीलाई विधि र पद्धतिमा चलाउन भन्दै राखेको 7 बुँदे असहमति पत्रमा दुई अध्यक्षको कार्यविभाजन गर्नुपर्ने उल्लेख थियो। कार्यविभाजनको निर्णयमा पार्टी र सरकार सञ्चालन अध्यक्ष दुवैबीचको आपसी सल्लाहमा गर्ने उल्लेख छ। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर लैजाने निर्णय पनि नेकपाले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद यसैबीचमा पुनर्गठन गरेका छन्। ओलीले पुनर्गठनमा नयाँ अनुहार समावेश गरेका छन् भने केही पुरानेलाई निरन्तरता दिएका छन्। प्रधानमन्त्री ओलीले चित्त बुझ्दो काम नगर्ने केही मन्त्रीको जिम्मेवारी हेरफेर गरेका हुन्। प्रधानमन्त्री ओलीको सिफारिस अनुसार राष्ट्रपति कार्यालयलाई बुधबार साँझ मन्त्री परिषद पुनर्गठन गरेको जानकारी दिएको हो। राष्ट्रपति कार्यालयमा सिफारिस पठाइए पनि मन्त्रीले शपथ ग्रहण भने गरेका छैनन्। नयाँ मन्त्रीको शपथ कार्यक्रम बिहिबार बिहान राखिएको छ। नयाँ सूचना उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा मन्त्री वर्षमान पुन, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, सहरी विकास मन्त्री इख्तियाक राई यादव र खानेपानी मन्त्री बीना मगरलाई यथावत राखिएको छ। समाजवादी पार्टीका अध्यक्ष समेत रहेका उपप्रधान तथा उपप्रधानमन्त्री उपेन्द्र यादवको मन्त्रालय फेरिएको छ। उनले सम्हाल्दै आएको स्वास्थ्य मन्त्रालय नेकपाका भानुभक्त ढकाललाई दिएको छ। उपेन्द्रलाई कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। तत्कालीन एमाले कोटाबाट सरकारमा सामेल मन्त्रीमा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगर, पर्यटन राज्य मन्त्री धनबहादुर बुढालाई हटाइएको छ। पूर्व माओवादीको कोटामा ओली सरकारमा सहभागी कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्य मन्त्री रामकुमारी चौधरीलाई पदमुक्त गरिएको हो। ओली नेतृत्वको सरकारमा केही नयाँ र केही पुराना अनुहारले मन्त्री बन्ने अवसर पाएका छन्। हृदयेश त्रिपाठी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन् भने घनश्याम भूषाल कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मेवारी दिएको छ भने रामेश्वर राय यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। सँगै वसन्त कुमार नेवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन् भने पार्वत गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाइएको छ। त्यसैगरी मोतीलाल डुङ्गल, रामवीर मानन्धर र नवराज राउत राज्य मन्त्री बनेका छन्। दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बनेका छन् भने रामवीरलाई सहरी विकास राज्य मन्त्री र रावतलाई स्वास्थ्य राज्य मन्त्री बनाइएको छ। मन्त्री परिषद पुनर्गठनबारे निर्णायक छलफल गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बालुवाटारमा अपराह्न बसेको थियो। त्यही सहमति जुटेपछि प्रधानमन्त्रीले नामावली राष्ट्रपति कार्यालयमा पठाएका थिए। सचिवालय बैठक अघि दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेर मन्त्री परिषद पुनर्गठनबारे राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरेका थिए। ओली र प्रचण्ड बुधबार बिहान बालुवाटारमा भेटवार्ता गरेपछि सिधै शीतल निवास पुगेका थिए। मन्त्री परिषद पुनर्गठनबारे राष्ट्रपति भण्डारीलाई पूर्व जानकारी लिन र सहमति जुटाउन दुवै अध्यक्ष त्यहाँ पुगेको स्रोतले बताएको छ। एक वर्षदेखि मन्त्री परिषद पुनर्गठन गर्ने भनेर चर्चा चले पनि आन्तरिक भागभण्ड र विवादका कारण अहिलेसम्म पुनर्गठन हुन सकेको छैन। पुनर्गठनको चर्चा लामो भइरहँदा मन्त्रीहरू अन्यलमा छन् भने मन्त्रालयको कार्य सम्पादन समेत प्रभावित बनेको थियो। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा 2074 फागुन 3 मा सरकार गठन गरेका थिए। त्यसयता उनले 2075 जेठमा तत्कालीन सङ्घीय समाजवादी पार्टी हाल समाजवादीका नेताहरूलाई सरकारमा सहभागी गराएका थिए। नयाँ टिम बनाएर नयाँ ढङ्गले अघि बढ्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीको निजी सचिवालयले जनाएको छ।